मर्निङ एभ्रिवान, नमस्ते, welcome to my channel. आज चाहिँ हामी बिहानै दाउरा काट्न जाँदैछौँ, फुपू म भाइ। अनि हाम्रो घरबाट चाहिँ धेरै टाढा छ सनापुर जङ्गल, हामी दाउरा काट्न जाँदैछौँ। अनि मैले डोको पानी खुकुरी बोकेको छु। मेरो डोको चाहिँ सानो छ, किनकि धेरै टाढा भएकोले चाहिँ भरे दाउरा काटिसकेपछि त फाल्न मन लाग्दैन, अनि भरे चाहिँ रुँदै आउनुपर्छ क्या, त्यसैले धेरै बोक्न सकिँदैन नि त। ठिक्क सो डोको सानो भयो भने त धेरै भार लाग्दैन नि त व्यवस्था। यो टर्की हो, यसले चाहिँ अब यस्तो छोप्छ कि यो काले चाहिँ भाले टर्की हो, लास्ट प्रोटेक्ट गर्छ यसले चाहिँ। ओ गड, पहिले पहिले यो बाटो यति धेरै ठुलो लाग्थ्यो, गाईहरू हिँडाउने बाटो थियो कि मान्छे हिँड्ने बाटो चाहिँ तल छ। अहिले त घर यो त पुरै जङ्गल भइसकेको छ, किनकि मान्छेहरूले आजकल गाईबस्तु चाहिँ धेरै पाल्दैन। अनि बाटो पनि यस्तो भइसकेको छ कि यस्तो छ बाटो चाहिँ पुरै। हामी जङ्गल जाँदैछौँ, यस्तो छ बाटो चाहिँ। फुपू अगाडि हिँड्दै हुनुहुन्छ, हामी यसरी जाँदैछौँ। र यहाँ चाहिँ अम्बाको बोट छ। यो अम्बाको बोट चाहिँ हामी दाउराबाट आउँदाखेरि खाने ठुलो ठाउँ हो। यो ईश्वरहरूको अम्बा हो। फुपू अगाडि हुनुहुन्छ। यो चाहिँ इन्दिराम्पा दाईको बारी हो। यस्तो भइसकेको छ, दाईहरू कुसी टप्पुतिर हुनुहुन्छ। र अब चाहिँ हाम्रो घरको बाजेको च्यान आइरहेको छ। हाम्रो पहिला बाजेलाई यहाँ राखेको हामीले। सो म अहिले देखाउँदैछु, किनकि मेरो बाजेसँग धेरै I'm close, मलाई बाजेले धेरै माया गर्नुहुन्थ्यो सानो हुँदा। सो बाजेको च्यानमा चाहिँ अहिले यसरी अम्बा फलेको छ। बाजेको च्यान हो यो चाहिँ। अहिले यस्तो भएर पुरै बारी भइसकेको छ। यो बारी पनि बिराएको हुन्छ बारी। दाईहरूले सबै बारी बनाएको थियो, अहिले चाहिँ दाईहरू छोडेर कोसी टप्पु जानुभएपछि यस्तो चोर जस्तै भएको छ। यो चाहिँ मेरो बाजेको च्यान हो। हामी जङ्गल आइपुग्यौँ, सुरु भयो जङ्गल आइपुग्यो भन्दा पनि। यो चाहिँ ढाडी भन्छ क्यारे, यसलाई के भन्छ। यस्तो बाटो छ, जङ्गल जाने बाटो, यस्तो डर लाग्ने बाटो छ। यसै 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 पारी चाहिँ माउलो रोड भएकोतिर हाम्रो माउलो हो। यो चाहिँ बाटो यस्तो डेन्जर बाटो छ कि लड्यो भने चोट पर्छ। फुपू पर पुग्नु भएछ, फुपू गइसक्नु भएछ, माथिबाट जाने भन्दै हुनुहुन्छ। हामी चाहिँ अब तलतिरको बाटो हिँड्यौँ, अगाडि फुपू हुनुहुन्छ। बाटो चाहिँ यस्तो छ कि मेन चाहिँ धेरैजना हामी गोठला आउने, अनि बिहान बिहान हिउँद लागेपछि घाँस काट्न आउने, यस्तो रैचेपा घाँस काट्न आउने बाटो यो सानो छँदाखेरि चाहिँ। अहिले चाहिँ प्रायः हाम्रो घरतिरबाट कोही पनि घाँस काट्न आउँदैन। यस्तो खरबन भएको छ यतातिर चाहिँ। सो यो बाटो मर्निङ भ्यू बाटो। पहिला यो चराएर हामीले पुरा चौरी बनाउँथ्यौँ, अहिले चाहिँ यस्तो पुरै घाँसै घाँस छ यो यतातिर पनि। पहिले पनि त्यस्तै भन्दै हुनुहुन्छ, पहिला यो सबै चौर थियो, अहिले घाँस काट्ने ठाउँ भयो भन्नुहुन्छ। मासतिर चाहिँ आहाले, यो चाहिँ काली माटी। ओ मम्मी सरी, माउलो। यसलाई के भन्छ? भोटे डाँडा होइन, पल्लो। यो ढाडी हो, मासतिर ढाडी छ। यसै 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 हामी गएर चाहिँ पारी चाहिँ भोटे डाँडा।
औ भोटे खोला हो। पहिले म यहीँनिर लडेर एकदम अप्ठ्यारो बाटो थियो, अहिले ठुलो भएछ चाहिँ मेरो भारी चाहिँ तल पुगेको थियो। अनि यसै चाहिँ उकालो चाहिँ हामी घर जान्छौँ, उता चाहिँ म इन भोटे डाँडा। यहाँ चाहिँ एउटा पहिले चाहिँ यहाँनिर एउटा सल्लाह थियो, यो सल्लाहमा चाहिँ हामी बस्थ्यौँ। यहाँ ओट लगाएर बस्ने, यहाँ भरे दाउरा बिसाउने ठाउँ हाम्रो। अहिले यहाँ बाँसहरू रोपेर यस्तो भइरहेछ पुरै सनापु जङ्गल। हाम्रो बाटो अहिले चाहिँ अलिक राम्रो भएको छ बाटो, पहिलेभन्दा यता चाहिँ रहेछ, नत्र त कस्तो डर लाग्ने, किनकि गाईबस्तु धेरै हिँडेर मान्छे धेरै हिँडेर बाटो अर्कै थियो पहिले, अहिले चाहिँ ठिकै। यो चाहिँ सेतो बनमारा हो, मलाई एकदम टाउको दुख्छ यो सुँघ्यो भने यसको बास्नाले। यो बाटो चाहिँ हामी चाहिँ सानो हुँदाखेरि चाहिँ गोठ लाउने, यो लागेपछि चाहिँ घाँस काट्न आउने, त्यही बाटो घाँस काट्न आउँथ्यो। सानो हुँदाखेरि धेरैजना साथीहरू थियो, त्यही भएर साथीहरूसँग आउने। यो चाहिँ कुन हो, लिङमा डाँडा हो क्या, भोटे डाँडाभन्दा पल्लो डाँडा हो। हामी चाहिँ अहिले लिङमा डाँडा आइपुगेका छौँ। बाँसै बाँस अहिले त पुरै रोप्यो, जङ्गलहरू पनि पहिलाको जस्तो छैन अहिले। हामी पहिले यसलाई घाँस काट्न यसलाई चाहिँ घाँस काट्न आउँथ्यो पहिला चाहिँ, यो घाँस काट्नलाई हिउँदमा। फुपै हाँस्दै हुनुहुन्छ के गरेको भने मलाई। हो अब चाहिँ हामी फाइनली पानी गएर आइपुग्यौँ। यस्तो बाटो चाहिँ पानी गएर यो चाहिँ दाउरा बिसाएर भारी बिसाउने ठाउँ चाहिँ बाटो नै। यो चाहिँ पानी गएर हो। यो तिनवटा, अन्त तिनवटा खोला भएछ, पहिला त दुईवटा मात्रै थियो जस्तै लाग्थ्यो। यस्तो भिड बाटो छ, घर झऱ्यो भने सबै कहाँ पुग्छ। यसो अलि डढेलो लाग्यो, सब सफा भएको छ। यो चाहिँ पानी गएर आउँछ हामी यहाँ माथि चाहिँ पानी थियो, जस्ट यहीँनिर चाहिँ पानी थियो पहिले, पानी पिउँथ्यौँ हामी गोठ लाउँदा। अन्त पानी पनि छैन, केही पनि छैन। बाटो यस्तो डेन्जर बाटो छ, ओह्रालो झऱ्यो भने त कहाँ पुग्छ घाँस रोपेर। यहाँबाट फेरि यो चाहिँ अर्को उकालो जाने बाटो हो। यो चाहिँ माथि पुगिन्छ डाँडा माथि। सो भाले पनि बाँच्दैछ। यो चाहिँ के हो, यो भोगटे काली भोगटे, यो चाहिँ पाकेको छ काली भोगटे। फुलहरू पनि फुलिरहेको छ यसरी। सो ब्याड पुरै जङ्गल भइसकेको थियो, फुल डढेलो लागेर चाहिँ यस्तो भएछ मासतिर। यहाँ पनि दाउरा त रहेछ जङ्गलहरू। ओइ ओइ सरी सरी सरी, यो रुख पहिले हामी जान्थ्यौँ, अहिले पनि रहेछ। यो के को रुख हो? फरिनको रुख हो यो, फल्छ भने। माउलो त्यहाँ कस्तो पहिरो गएछ, चौरी हो त्यो। पहिला त एकदम धेरै ठुलो चौरी जस्तो लाग्छ, अब त भिरालो न भिरालो भएको छ त, रुख बिरुवा पनि छ, पहिरो पनि गएको छ। आले माउलो। अब चाहिँ हामी रात डाँडा आउन लाग्यौँ। ओ सरी, काली भोगटे के हो ठाउँको नाम? यो फरिनको रुख पनि हामी बच्चा हुँदादेखि थियो, अहिलेसम्म छ। सो पारीतिर चाहिँ घाम लाग्न थालिसक्यो, जङ्गल त सबै यस्तो भइसक्यो। हामी फाइनली काली भोगटे के भन्ने ठाउँमा आयौँ। यो बाटो चाहिँ मासतिर चाहिँ हामी माटो खन्न जान्छौँ। अब पल्लो चाहिँ रातो डाँडा हो, पारी चाहिँ भम्चु डाँडा, थुम्की ताप्ले गाउँपालिका। रात डाँडा आइपुग्यो। यहाँ चाहिँ माटो खनेर पहिला हामी घरमा लिप्न लाग्छौँ यहाँबाट। यहाँ चाहिँ रातो माटो पाउँछ कहाँनिर। फुपै कहाँ खन्ने ठाउँ कहाँ घर लिप्ने माथि? ए फुपैले माथि भन्दै हुनुहुन्छ। ओ रात डाँडामा चाहिँ पुरै यो सेतो बनमाराले चाहिँ जङ्गल अतिक्रमण गरिराखेको छ अहिले। सब बिरुवाहरूलाई चाहिँ अन्याय गरिराखेको छ, किनकि यसले सबै फुपै उता, फुपै उता। अनि यो चाहिँ रात डाँडा हो। फाइनली यो चाहिँ ढ्यारी घाँस। हामी यही घाँस, यो हरियो घाँस काट्न चाहिँ हिउँद महिनामा आउँथ्यौँ। म यो जङ्गल आएर यो ढ्यारी घाँस देख्दा चाहिँ धेरै मेरो साथीहरूलाई सम्झिराखेको छु। विमला, अञ्जना नाना। अनि दाउरा देखेर हामी ओह्रालो लाग्यौँ अब। फुपू भाइ, फुपू, यो चाहिँ हाम्रो डोको हो। यो फर्स्ट मेरो डोको, सेकेन्ड फुपूको, थर्ड भाइको। हामी डोकोमा के के छ चेक गर्दैछौँ। तातो पानी र सुन्तला फुपूको, वासिम र मकै भटमास, वासिम र मकै भटमास तिर्खा लाग्छ नि त। भाइको डोकोमा जस्ट खुकुरी। सो फनी। फुपूको सबैभन्दा इन्ट्रेस्टिङ रहेछ मकै भटमास। यो चाहिँ गाई तिहारे हो। अनि यसको सुकेको पातको चाहिँ बिडी बनाउन पनि मिल्छ। पहिला जङ्गलमा चाहिँ पुरै बिडी बेर्थ्यौँ क्या हामी यसको सुकेपछि चाहिँ। अनि त्यसपछि यो चाहिँ रैचेपा हो, रैचेपा घाँस। ए घाँस काट्नलाई हामी यत्रो टाढाबाट आउँथ्यौँ रैचेपा। अनि यसलाई क्या ढ्यारी कि के पनि भन्छ। यस्तो राम्रो हुन्छ यो, काट्नु पनि मजा हुन्छ, भारी पनि राम्रो चिटिक्क बन्छ। अनि अरू के के घाँस छ यहाँनिर? अनि यो भटमासे हो यो चाहिँ, यो पनि बाख्राले गाईले सबैले खान्छ। अनि त्यसपछि धेरै घाँसहरू छ यहाँनिर, नामै कतिको त नामै नआएर बर्बाद भयो। अब चाहिँ भारी नपुग्दै दाउरा जम्मा यति काटिराखेको छ हामीले, यति काटिराखेको छ, तर भोक लागेको अवस्था। अनि अब हामी मकै भटमास, सुन्तला, यो चाहिँ वासिम हो, छ्याङ तातो पानी। हामी अब खाजा खाने सुरु। Okay, finally, this is my यता भारीपट्टि बाङ्गो बनाएर होला नि। मैले चाहिँ निकै छोटो दाउरा काटेको छु कि मलाई लामो दाउरा मनै लाग्दैन, डोको सानो थियो सो बट भारी लाउन मिलिरहेछ।
बट उडीको चरा हैन?
राम राम फुपूले त्यो बोक्नु सक्नुहुन्छ जस्तो लागेन मलाई। भारी पछाडि जान्छ, त्यही भएर अगाडिपट्टि आउने बनाउनुपर्छ। त्यो पुगेन अगाडिको जस्तो लाग्यो। अझै पुगेन। पल्लो छेउमा पनि त्यस्तै लामो तिनवटा भयो भने चाहिँ पुग्छ होला। चाहिँ मेरो भारी।
फुपूले भारी लाउँदै हुनुहुन्छ। यति धेरै दाउरा छ, फुपूको अट्छ कि अट्दैन। मेरो भारी चाहिँ कस्तो खालको भएको यो? यो चाहिँ मेरो भारी हो, तर कस्तो खालको भएको भारी। यो चाहिँ मेरो भारी हो। भारी चाहिँ दामी भएछ। यो चाहिँ फुपूको भारी हो। राम राम, फुपूले कसरी बोक्नुहुन्छ। यो मेरो खाजा हो भन्दै हुनुहुन्छ। My God, भारी त। फुपू ल जुरुक्क न फुपू त। ल भाइको टर्न। फाइनली भाइ चाहिँ यसरी दाउरा लिएर आउँदैछ। डोकोको हालत यस्तो भइरहेछ। हामी चाहिँ बाटो आइसक्यौँ। सरी, फुपू त अगाडि बढिसक्नु भएको छ।
त्यहाँ त तपाईँ भाइ बिस्तार राख्नु।
Oh God. बाफ्रे। के खालको भारी?
Thank you for watching, everyone. Namaste.
फुपूले भारी मिलाउँदै हुनुहुन्छ। Finally we are in Bhote डाँडा। मेरो भारी, फुपूको भारी, फुपू यहाँ बिसाइरहनु भएको छ। यो चाहिँ भोटे डाँडाको भ्यू हो। एउटा पारी देखिएको छ, पारी तलतिर चाहिँ माउलो। माउलो। बाफ्रे।